नमस्ते मित्रहरू, मेरो नाम हो राहुल र तपाईँ हेर्दै हुनुहुन्छ Tips in Nepali YouTube channel। सर्वप्रथम त टिप्स इन नेपाली युट्युब च्यानललाई दिलदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि मेरो भिडियो पनि उहाँको युट्युब च्यानलमा अपलोड गर्ने अवसर दिनु भएको छ। र मेरो पनि एउटा सानो युट्युब च्यानल रहेको छ how to Nepali. युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ र भिजिट गरेर मेरो कन्टेन्ट यदि तपाईँलाई राम्रो लाग्छ भने मलाई पनि सब्सक्राइब गरेर साथ दिनलाई सक्नुहुनेछ। र आजको यो भिडियोमा हामी सिक्नेछौँ तपाईँले आफ्नो युट्युब च्यानललाई कसरी प्रमोट गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो युट्युब च्यानलमा भएको कुनै पनि एउटा भिडियोलाई प्रमोट गर्न सक्नुहुनेछ। आजको यो भिडियोमा म तपाईँलाई कुनै पनि फेक वेबसाइट अथवा कुनै पनि थर्ड पार्टी एप्लिकेसनको बारेमा बताउने छैन। युट्युबले नै एउटा जेन्युन फिचर दिएको छ, म त्यही फिचरको बारेमा तपाईँलाई बताउने छु। र यो भिडियो विशेष गरी उनीहरूको लागि हो जसको युट्युब च्यानलमा 10,000 भ्यू भन्दा कम रहेको छ र आफ्नो युट्युब च्यानललाई मोनोटाइज गर्न, आफ्नो भिडियोहरूलाई मोनोटाइज गर्न पाइराख्नु भएको छैन र छिट्टै 10,000 भ्यू पुगेर आफ्नो युट्युब च्यानललाई मोनोटाइज गर्ने आशामा हुनुहुन्छ। तपाईँले युट्युबमा हरेक भिडियो प्ले गर्दा कुनै न कुनै भिडियोमा अवश्य देख्नु भएको होला, भिडियो स्टार्ट भएर केही सेकेन्डमा अथवा भिडियो इन्ड हुने बेलामा तपाईँले त्यहाँ एउटा एड जस्तो त्यही युट्युब च्यानलको कुनै अर्को भिडियो आउँछ र त्यही हो तपाईँको एउटा भिडियो प्रमोसन। तपाईँले त्यसरी आफ्नो च्यानलमा पनि कुनै पनि भिडियोलाई प्रमोसन गर्न सक्नुहुन्छ, प्रमोट गर्न सक्नुहुन्छ। त्यो कसरी भन्ने कुरा म अगाडि भिडियोमा तपाईँहरूलाई बताउने नै छु। आजको टपिक स्टार्ट गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट अवश्य गरिदिन चाहन्छु। यदि तपाईँले अहिलेसम्म टिप्स इन नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तल रहेको रातो कलरको सब्सक्राइबको अप्सनलाई क्लिक गरेर प्लिज सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिचिदिनुहोस्। त्यति गर्नु भइसकेपछि टिप्स इन नेपाली युट्युब च्यानलबाट अपलोड भएका विभिन्न नयाँ नयाँ लोकसेवा आयोग सम्बन्धी नयाँ नयाँ जानकारी तथा टेक्नोलोजी रिलेटेड नयाँ नयाँ जानकारी तपाईँहरूले सबैभन्दा पहिला हेर्न पाउनुहुन्छ, जुन तपाईँको लागि एकदमै युजफुल रहनेछ। ओके, आउनुहोस् आजको टपिक सुरु गरौँ। त्यसको लागि त सर्वप्रथम तपाईँले आफ्नो युट्युब च्यानल लगइन गर्नुहोला र यहाँ साइडमा एउटा लोगो हेर्न सक्नुहुन्छ, यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ तपाईँले क्रिएट अ स्टुडियोमा जानुपर्ने हुन्छ। अब यहाँ तपाईँको आफ्नो एउटा ड्यासबोर्ड खुल्नेछ। त्यसपछि यहाँ च्यानल भनेर एउटा अप्सन छ, तपाईँले यसमा क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मित्रहरू, फ्युचर कन्टेन्ट भनेर दिएको छ, तपाईँले यसमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ मित्रहरू, have channel ad, choose the video and it could be selected as one of a few to be promoted to viewers। अर्थात् तपाईँले आफ्नो युट्युब च्यानलमा कुनै पनि भिडियोलाई एड बनाएर राखेर अरू भ्युअर्सहरूलाई देखाएर त्यो भिडियोलाई प्रमोट गर्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईँले सिलेक्ट your channel एडमा क्लिक गरिदिनु पर्ने हुन्छ मित्रहरू। अब यहाँ तपाईँलाई एउटा ड्यासबोर्ड खुल्नेछ। यदि तपाईँले चाहनुहुन्छ भने भिडियोको युआरएल पनि कपी गरेर यहाँ पेस्ट गरिदिन सक्नुहुन्छ। त्यसपछि भिडियो अन्डर 2 मिनट यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँलाई तीनवटा अप्सन दिनेछ। मोस्ट भ्युड, तपाईँको धेरै भ्यू गरेको भिडियोहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ भने न्युएस्ट तपाईँले न्यू भिडियोहरू भर्खर भर्खर नै अपलोड गरेका भिडियोहरू पनि यहाँ राख्न सक्नुहुन्छ। र अर्को रहेको छ भिडियो अन्डर 2 मिनट, 2 मिनटभन्दा कमको भिडियोहरू छ भने त्यसलाई पनि तपाईँले यहाँ एड गर्नलाई सक्नुहुन्छ। म अहिले मोस्ट भ्युडमा क्लिक गर्नेछु मित्रहरू। त्यसपछि मेरो युट्युब च्यानलमा भएका पपुलर भिडियोहरू यहाँ आइसकेको छ। त्यसपछि यहाँ सकेसम्म तपाईँले अलिकति भाइरल भिडियोहरू नै राख्नुहोला, अलिकति ऱ्याङ्कमा गएको भिडियोहरू नै राख्नुहोला, ताकि तपाईँलाई एकदमै सजिलो होस् मित्रहरू। त्यसपछि म यहाँ एउटा सेलेक्सन गरिदिन्छु। त्यसपछि यहाँ सेभको अप्सन छ, यसमा क्लिक गरिदिनुहोस्। अब यहाँ तपाईँको यो भिडियो यहाँ एडको रूपमा सेलेक्सन भइसकेको छ। अब तपाईँको युट्युब च्यानलमा आउने ट्राफिकले जब तपाईँको युट्युब च्यानलमा भएको भिडियोलाई प्ले गर्छ, तपाईँको भिडियो स्टार्ट भएर केही समय पछि वा भिडियोको इन्ड हुने टाइममा यो एड देखिनेछ र त्यो मित्रले यो भिडियोलाई क्लिक गर्नुहुन्छ भने तपाईँको भ्युअर बढ्छ। यो जेन्युन तरिका हो। तपाईँले चाहनुहुन्छ भने अरू पनि राख्न सक्नुहुन्छ, यसलाई रिमुभ एड गरेर अरू अरू पनि गर्न सक्नुहुन्छ। तपाईँले 15 दिनको 20 दिनको यो एकचोटि चेन्ज गर्दै राख्नुहोला, तपाईँलाई एकदमै राम्रो हुनेछ। त्यसपछि तपाईँको छिटै नै युट्युब च्यानल प्रमोट हुनेछ। ओके मित्रहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मनपर्छ भने भिडियोको तल रहेको कालो लाइकको बटनलाई अवश्य निलो गरिदिनु होला भने हाम्रो युट्युब च्यानल टिप्स इन नेपालीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि साँच्चै नै भिडियो मनपर्छ भने आफ्नो साथीहरूसँग तथा सोसल साइटमा सेयर पनि गर्न सक्नुहुन्छ भने यदि भिडियोको बारेमा कुनै पनि कमी कमजोरी अथवा केही पनि कन्फ्युजन छ भने तल कमेन्ट बक्समा कमेन्ट गरेर पनि बताउनलाई सक्नुहुनेछ। ओके, हामी आउँछ यस्तै नेक्स्ट भिडियोमा तपाईँहरूको लागि कुनै इन्ट्रेस्टिङ टपिक लिएर। त्यति बेलासम्मको लागि आफ्नो ख्याल राख्नुहोला। जय नेपाल, टेक केयर, बाय बाय।